पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सम्पूर्ण मण्डली परिवार, मैले आदर गर्नुपर्ने गुरुजनहरूको बीचमा मैले आज एक दुई शब्द बोल्ने आगो सरले दिनुभयो, उहाँलाई धेरै मुरी मुरी धन्यवाद छ। र परमेश्वरलाई सम्पूर्ण उपस्थिति गुरुजनहरू अनि जे जति छौँ त्यो सबैले जानिराखेकै कुराहरूबाट म तपाईँहरूलाई एक दुई सेयरिङ गर्नेछु, त्यो हामीलाई थाहै छ। र पनि सम्पूर्ण उपस्थित है मेरो तर्फ जीवित परमेश्वरको नाउँमा जय मसीह।
जय मसीह।
अनि यो एउटा हामी वचनतिर जानेछौँ हरौँ, हामी सबै अनुशासन भन्ने जान्दछौँ र सबै कुरामा हामी अनुभवी पनि छौँ। हामीभन्दा तपाईँहरू धेरै पढेर, हामी पढेर होइन पढेर पास्टर भएको र पढ्नु र पढेकोमा चाहिँ अलिकति फरकै होला, अनि बोल्नुमा शब्दहरूमा कतिपय कमी होला, तरै पनि परमेश्वरको वचनमा चाहिँ हामी ध्यानसँग सुन्नेछौँ। र मेरो आशा छ आजका वचनले सबैलाई केही न केही प्रभाव पार्छ भन्ने मेरो एउटा आशा पनि राखेको छु। र परमेश्वरलाई धन्यवाद यो समय दिनुभएको लागि। र हामी सियोनाले एउटा निराशाको दुःख पखाउनु भएको विषयमा हामी हेर्नेछौँ। यशायाह 49:14 म पढ्नु लागे। सियोनाले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरो परमप्रभु मलाई बिर्सिनु भएको छ भनेर यहाँ धेरै निराशा दुःख पखाउनुहुन्छ। आज कतिपय क्रिस्चियनमा पनि यो वचन अनुसार कतिपय क्रिस्चियनहरू पनि निराशा जीवन लिन्छ है। धेरै नै मैले विचार गर्छु, ठाउँ ठाउँमा जाँदाखेरि विश्वासीहरू पनि निराशा भएको हुन्छ। वचनदेखि अलिकति वचनलाई अध्ययन नगरेर हो कि जस्तो पनि लाग्छ होइन। तर पनि हामी अब सबैले जानेका कुराहरू छौँ। यहाँनिर 15 भन्छ, के कुनै आमाले आफ्ना दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले बिर्साउँदैनन् र त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सिने सक्दिनँ। आमेन। यहाँ चाहिँ परमेश्वरले यहाँ उहाँलाई भन्नुहुन्छ सियोनालाई कि आमाले आफ्नो छोरा जन्माएर पनि बिर्सिनु नसक्नु पर्ने थियो, तर पनि त्यसले बिर्सिएर गए तापनि म तँलाई बिर्सिने छुइनँ। त्यस कारणले हामीले आज भाग्यमानी सम्झिनुपर्छ, परमेश्वरले हामीलाई कहिल्यै पनि बिर्सिनुहुन्न। त्यसकारणले मलाई चाहिँ यो वचनले साह्रै मन पराउँछु, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। चाहे संसारले त्यागोस्, चाहे आमाले त्यागोस्, चाहे परिवारले त्यागोस् है, हामी येशूमा एउटा नयाँ गरी जन्म लिएको अनि नयाँ परिवर्तन भएको मान्छे कहिले पनि हामी चाहिँ यो सियोना जस्तो निराशा हुनु हुँदैन है। त्यसकारणले हाम्रो निराशाको हृदय होइन, तर पवित्र आत्माको शक्तिको हृदय परमेश्वरले दिनुभएको छ। हेर, मैले तँलाई मेरै हात तेलामा खोपेको छु, तेरा पुर्खाहरू निरन्तर मेरै सामुने छन्। अनि परमेश्वर यस्तो दयालु हुनुहुन्छ, यति प्रेमी हुनुहुन्छ, जब आफ्नै हातमा खोपेको ठाउँ हामीले बारम्बार देख्नु पाइन्छ। त्यसकारणले परमेश्वरले नि हामीलाई कति माया गर्दोरहेछ, निरन्तर उहाँले हेरिराख्न चाहनुहुन्छ निरन्तर उहाँ, किनभने आफ्नै हात केलामा उहाँले तपाईँ र मलाई खोपेर राख्नुपर्छ। तैँले तेरा छोराछोरीहरू हतार हतार गरी फर्केर आउनेछ र तँलाई उजाड पार्नेहरू तेरो सामुनेबाट निस्केर आउनेछ। आमेन। परमेश्वरले आशिष दिउन्। हामीलाई उद्धार गर्ने विचार लिनेहरू पनि परमेश्वरमा हामीलाई एकदमै उनीहरूको उल्टा हतार हतार हाम्रो सामुन्नेमा आउनेछन्। परमेश्वरले हरेक कुरामा हामीलाई विश्वासीहरूलाई चाहिँ एकबार प्रभु पाएको थिइनँ, तपाईँको म परमेश्वरलाई धन्यवाद दिन्छु कि प्रभु पाएपछि यो गल्ती रहेछ भन्ने महसुस गरियो। नजानु भनेको ठाउँमा फौजीहरू के छ त्यहाँ भनेर ग्रुप बनाएर तारको बेला पनि चेताएर पनि हामी छिरेर गएर राति पुग्थ्यौँ, के छ त्यहाँनिर जानु नहुने है, त्यस्ता पनि थियौँ। तर परमेश्वर पाएपछि चाहिँ हामीले यस्तो गर्नु हुँदैन भन्ने पाएपछि हाम्रोमा एउटा परिवर्तन जीवन आयो। र अहिले लौ भनौँ भने तपाईँको हाम्रो जीवन साह्रै नाजुक अवस्थाको मेरो जीवन थियो र तपाईँहरूको सामनेमा आज तपाईँ एउटा म जस्तो मान्छेलाई तपाईँसँग एक दुई शब्द बोल्ने पनि समय पाएको छौँ। तँलाई अत्याचार गर्नेहरू र अत्याचार गर्नेहरूलाई म तिमीहरूको आफ्नै मासु खाना लगाउनेछु, दाखमतले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तर सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरो उद्धारका मोल तिरेर तँलाई छुटाउने याकूबको शक्तिशाली जन हुँ। आमेन। परमेश्वरले तर पनि यहाँ परमेश्वरले चाहिँ हामीलाई साहस दिनुभन्छ, परमप्रभु तेरो उद्धारका लामो मोल तिरेर तँलाई छुटाउने याकूबको शक्तिशाली जन हुँ भनेर भन्नुहुन्छ है। त्यसैले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ र यो प्रकारले तपाईँ हामी डराउनु पर्ने छैन, निराशा हुने कुरो पनि छैन। त्यस कारणले परमेश्वरमा हामी रहनेछौँ। त्यसकारण हामी निरन्तर उहाँको हातकेलाले कोपेको ठाउँमा राखेको छ, उनीहरूले निरन्तर हामीलाई हेर्नु चाहनुहुन्छ। त्यसकारण हामी परमेश्वरमा छौँ र परमेश्वरलाई धन्यवाद नदिई सक्दैनौँ। र परमेश्वरले भन्दछ, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियारी गर, तिमीहरू एक अर्काबाट नै तिमीहरू खतम हुनु नपरोस् भनेर यो गलाती 5:15 भन्दछ। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावलाई लालच पुरा नगर, किनकि पापमय स्वभावले लालच पवित्र आत्माको विरोधमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा तिमी जे पनि गर्छौ, गर्न चाहन्छौ, त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। तर यदि तिमीहरू पवित्र आत्मामा डोराइएका हौ भने त तिमी व्यवस्थाका अधीनमा पनि हुँदैनौ भन्छ है। त्यसकारणले व्यवस्थाका अधीनमा हामी डोरिएका छौँ भने हामी यहाँ भन्नुहुन्छ 18 पदमा, यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ भनेर भन्छ है। र त्यहाँदेखि परमेश्वरलाई म धन्यवाद, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन् व्यभिचार, सबै कुराहरू, यो सबै हामीले जानेकै कुरा, मूर्ति पूजा गर्ने विभिन्न किसिममा छौँ।
नम्र श्याम हुन त्यस्ता कुराहरू विरुद्ध कुनै पनि व्यवस्था नै छैन है। जब यो परमेश्वरको वचन प्रेम चाहिँ एउटै कुरामा शान्ति हुन्छ 22मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता हुन्छ। त्यसकारणले यो यस्तो कुराहरूको चाहिँ कुनै कुराको पनि व्यवस्था नै छैन भनेर चाहिँ हामीलाई सिकाउनुहुन्छ। त्यसकारण हामी एक प्रकार हेऱ्यौँ भने सबै कुराहरू त्यागेर यस्तो ठाउँबाट मुक्त भएका छौँ। अब हामीसँग कुनै पनि हामीलाई पवित्र आत्मा जब पायौँ अनि प्रेम हाम्रोमा उत्पन्न पायो, अब हामीमा त्यस्ता कुराहरूदेखि अलग्गै भइसकेका छौँ। त्यसकारणले म परमेश्वरलाई धन्यवाद दिँदछु र तपाईँ हामी आज परमेश्वरका यसरी विभिन्न ठाउँदेखि जाति जाति, अघि सञ्चालकजीले भन्नुहुँदै थियो, जाति जाति पूर्व पश्चिम उता सम्पूर्ण ठाउँबाट तपाईँ यसरी प्रार्थना गर्ने समय, यसरी भेटघाट गर्ने समय, वचन आदान प्रदान सेयरिङ गर्ने समय पाएका छौँ। परमेश्वरलाई म धन्यवाद दिन्छु। अर्को कुरा तपाईँहरूले मलाई धेरै म बिमारी भएको थिएँ अनि तपाईँहरूलाई म धन्यवाद दिन्छु। मेरो लागि धेरै प्रार्थनामा दुःख गर्नुभयो अनि घर मान्छे प्रार्थना गरिदिनु भयो होला जतिले सुन्नु भएको थियो र परमेश्वरको अनुग्रह तपाईँहरूको प्रार्थनाले म एकदमै चङ्गै भएको छु र परमेश्वरलाई धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद दिँदछु। अनि भद्र सरलाई म धेरै धन्यवाद दिन्छु। मेरो उमेर चाहिँ जम्मा 74 हो, अब 74 पुरा हुनु लागेछ। तर उहाँले चाहिँ विश्वास गरेको कति भयो भन्दा मेरो चाहिँ 35 वर्ष, अब 36मा लाग्छ है। त उहाँले भन्नुभयो तपाईँ त बल्ल 35 जवान मान्छे हुनुहुँदो रहेछ, म पनि 25 मात्रै पुग्दैछु भनेर अनि हाम्रो एउटा खुसीको कुरा उहाँले मलाई जोस जङ्गरमा दिनुभयो। त्यस कारणले यहाँ यशायाह 40 को 25मा होला, त्यहाँनिर है चाहिँ जवानहरू थाक्छन् अनि है परमेश्वरमा विश्वास गर्नेहरू चाहिँ चिल जस्तै गरुड जस्तै माथि माथि उचालिनेछ। त्यो वचनहरू चाहिँ मलाई याद आउँछ अनि मलाई थाकित जीवन भए पनि मलाई प्रचार गर्ने मलाई याद सम्झना आउँछ। त्यस कारणले हामी शिर झुक्ने होइनौँ, तर शिर ठाडो गरेर निरन्तर परमेश्वरको वचन धार्मिकतालाई अगाडि बढाउने हामी जनहरू हौँ। यस कारणले परमेश्वरले भन्नुहुन्छ र किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। आमेन। र परमेश्वरले चाहिँ यहाँनिर भन्नुहुन्छ हामी ज्योतिका सन्तान हिन्डुल गर्छौँ। र यो चाहिँ तपाईँको एपिसी 5:8 भन्छ। हामी एक समय अन्धकारमा हिन्डुल गरेका थियौँ, तर अब हामी चाहिँ प्रभुमा हामी चाहिँ उज्यालोमा भयौँ र ज्योतिका सन्तान चाहिँ हामी हिन्डुल गर्ने। त्यसकारणले हाम्रो प्रेम कहिल्यै अटुट, प्रेमको सिमाना छैन, न त्यसको कसैले टुटाउन सक्छ, प्रेम कहिले पनि टुट्न सक्दैन। त्यसकारण यो मोबाइल सङ्गतिका सम्पूर्ण गुरुजनहरू सबैलाई म धन्यवाद दिन्छु कि यो तपाईँको यो परमेश्वरबाट प्रेरणा आएको चिज हो, मानिसबाट होइनन्। अनि यो प्रेरणा चाहिँ निरन्तर अगाडि बढ्नेछ, चालु हुनेछ भन्ने मेरो एउटा विश्वास छ। किन सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। आमेन। जब सबै कुरा परमेश्वरमा छ, किन सबै भलाइ, धार्मिकता र सत्यता नै ज्योतिका फल पाइन्छ भनेछ है। हामी जब यो वचनहरू हेर्छौँ अनि भलाइ गर्छौँ अनि धार्मिकता के हो भनेर हामी खोज्छौँ र सत्यतामा नै हामी ज्योति रहेछ भन्ने कुरा, हामी सत्यता के हो भनेर हामी जानेका छौँ। सत्यताको कुरामा हिँड्नुपर्छ र अनि मात्रै तपाईँ र हामीले त्यो फल चाहिँ पाइन्छ। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस पनि गर है। हाम्रो परमेश्वरलाई खुसी तुल्याउनुको लागि हामीले बाइबलले नै सिकाउँछ खुसी परमेश्वर कसरी हुन्छ त, कसरी खुसी तुल्याउन सक्छौँ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहै छ। हो सके हामी सबैले परमेश्वरलाई खुसी तुल्याउनु नै चाहन्छौँ। अनि खुसी तुल्याउनु चाहिँ भन्छ के, आफ्नो भाइलाई तैँले तँसँग हिन्डुल गर्ने भाइलाई प्रेम नगर्नेले म तँलाई आँखाले नदेखेको परमेश्वरलाई के तैँले प्रेम गर्छस् है। त्यसकारणले तपाईँ हामी सबैभन्दा प्रेम उत्पादन हामीले वचनलाई सिकाउँछ आफ्नो भाइ परिवारबाट अनि छिमेकीबाट अनि शत्रुबाट। त्यसकारण त्यो हामीले सबैले थाहै भएको कुरा। तर यो समय भएपछि पाएपछि एक दुई शब्द बोल्नै पर्ने भएको कारणले हजुरहरूसँग बोल्दैछु। अनि यो तपाईँले जानेकै कुरा हो, मैले कुनै तपाईँहरूले नजानेको कुराबाट बोलेका छैनन्। तर अन्धकारका निष्कलङ्क कार्यहरूमा भाग नलिऊ, बरु तिनलाई प्रकट गरिदेऊ। अनि हामीले जो पनि कुराहरू त्यो अन्धकारको शक्तिलाई चाहिँ हामीलाई सुनाउनु पर्छ। यो चाहिँ अन्धकारको शक्तिलाई प्रकट गरिदेऊ भन्नुभएछ। धेरै मान्छेले लुकाउँछन्, अनि गल्ती भएको लुकायो भने म चाहिँ के भन्छु भने मण्डलीमा परिवारलाई पास्टरलाई छाडा नगर्नुहोस्, कुनै गल्ती छ भने मेरो गल्ती देखाउनुहोस्, अनि मात्रै म सुध्रिन्छु। तर तपाईँले मेरो पास्टर ठिक छ ठिक छ भन्यो भने ठिकै छ भने त ठिकै छ, तर मेरो गल्ती छ भने तपाईँले देखाउनु पर्छ। यहाँ भनेको छ अन्धकारका निर्फल कार्यहरूलाई भाग नल्याऊ, बरु तिनलाई प्रकट गरिदेऊ भनेको चाहिँ के हो, कसैले गल्ती गरेको छ भने देखाउनु पर्छ। त्यसलाई देखाउनुको कारण चाहिँ त्यसलाई विरोध गरेको चाहिँ होइन, तर त्यसलाई किनभने त्यसको जीवन सुधार भएको होस् भन्ने चाहिँ मैले चाहिँ यो बाइबलबाट सिकेँ। किनकि तिमीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भनौँ भने शर्मको कुराहरू हो, तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्ट देखिन्छ त्यो ज्योति हो भन्नुभएको छ। जब हामीले लुकाई छिपाई गरेका कुराहरू चाहिँ देखिन्छ, एक दिन न एक दिन देखिन्छ। तर त्यो चाहिँ कहाँबाट आउँदो रहेछ? ज्योतिबाट प्रकट गराउँछ। अनि लुकाएर लुकाउने ठाउँ पनि छैन, छिपाएर छिपाउने ठाउँ पनि छैन, एक दिन त्यो समय पुरा हुन्छ। यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टलाई तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। परमेश्वरको वचन अचम्म छ है। हामी किनभने परमेश्वरले यसैले जस्तो लेखिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। हेर्नुहोस् है, अनि निन्द्रामा परेकाहरू उठ्नु पर्दछ, अनि मरेकाहरू पनि पो जाग्ने रहेछ है। अनि जागेपछि उहाँले के दिनुभयो? हामीलाई प्रकाश दिनुभयो। प्रकाश भनेको चाहिँ उज्यालो होइन, सबैले जानेका कुरा। अनि एउटा गाउँमा तपाईँ र मेरो जीवनमा प्रकाश उत्पन्न हुनुपर्छ। प्रकाश जब हामीमा छ, पवित्र आत्माको प्रेम र दया छ भने तपाईँले कसैले औँला उठाउन सक्दैन। कसैले यो पास्टर यसो भन्छ। तर मैले एक दुईजना भाइहरूले कसैले मलाई विरोध गर्दा मैले भने प्रुफ छ भने कारवाही गर, मुखमा हल्ला नगर, व्याख्याको कुरा नबोल, बोल्छस् गल्ती छ, गल्तीलाई कारवाही हुनुपर्छ, सजा पाउनुपर्छ, तर प्रुफ हुनुपर्छ भनेपछि उहाँहरू चुप भयो। हेर्नुहोस्, त्यस कारणले कतिपय हामीलाई विश्वासी भएको कारणले तपाईँ अन्य जातिहरूले कतिपय हामीलाई नराम्रो दृष्टिले हेर्छ। अनि त्यस कारणले हामी सबैलाई परमेश्वरको आशिष पाएको छौँ भने हामी एउटा पवित्र आत्माको फल चाहिँ प्रेम हो भन्ने अघि हामी हेऱ्यौँ। र त्यो फल चाहिँ हामीमा छ भने जब हाँगा बोटसँग छ भने हाँगाले फल धेरै दिन्छ, तर हाँगा चाहिँ फल बोटदेखि बाहिर छ भने त्यसले फल दिनुको सट्टा के हुन्छ, अन्तमा सुकेर जान्छ। त्यस कारणले हामी एउटा परमेश्वरको जन, यसरी तपाईँहरू त बाइबल धेरै पढ्नुभयो होला, मैले त आफ्नै बिस्तरामा पढेको बाहेक मेरो छैन, र पनि परमेश्वरले मलाई जे कुरा सिकाएको छ त्यही कुराहरू मैले धेरै अध्ययन पनि गर्छु। तर अध्ययन गर्दाखेरि मैले बोल्ने वचनहरू मलाई हुँदिनँ। जब म प्रार्थना गर्छु, प्रार्थना गरेपछि मैले आज यो गर्छु, यहाँबाट बोल्छु भन्छु, तर मलाई त्यो दिनुहुन्न। र मलाई बोल्ने समयमा मेरो प्रार्थना छ, प्रार्थना गरेपछि मलाई कुन पदबाट बोल्ने हो त्यो कुरा चाहिँ मलाई परमेश्वरले मेरो आत्मा दिनुहुन्छ। अनि आज जुन कुरा मलाई दिनुभयो त्यही कुरा मैले तपाईँहरूलाई राखेँ। तपाईँहरूले जानेको कुरा, मभन्दा धेरै बुझेका कुराहरू, सबै कुरा। त्यस कारणले हामी एउटा सबैले यो भन्नै पर्छ, किनभने येशू हामी बाटो बिराएको थियौँ, बाटो आज चिन्यौँ, अनि सत्य के हो त्यो जानेको थिएनौँ, अनि सत्य पनि हामी जानेका छौँ। त्यस कारणले हाम्रो परमेश्वरलाई धन्यवाद नदिई हुँदैन। त्यस कारणले प्रेम के हो भन्ने पनि सिकाउनु भयो, दया के हो भन्ने हामी पाए सिकेका छौँ, अनि अनुशासन, आफूलाई आदर गर्ने कुराहरू, सबै कुराहरू तपाईँ हाम्रो जीवनमा परमेश्वरले दिनुभयो र परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज तपाईँहरू जस्तोको बिचमा म एउटा अनि परमेश्वरलाई धन्यवाद दिन्छु। म कति 35 वर्षको रे है, 35 वर्षको, अनि उहाँलाई म धेरै धन्यवाद दिन्छु। र तपाईँहरूको बिचमा जुन कुरा राखेँ, अनि एउटा कुरा मलाई अचम्म लाग्छ, के हो भने यूहन्नाले चाहिँ एउटा भन्नुभएको छ, स्वर्गबाट नदिएसम्म कुनै मानिसले एउटा केही पनि गर्न सक्दैन है, त्यस कारणले या पाउन सक्दैन है। त्यो पाउनु चाहिँ किन त भन्दाखेरि यर्दन नदीमा चाहिँ त्यो यर्दन नदी पारीमा चाहिँ येशूको गवाही दिँदै थियो, प्रचार गर्दै थियो। अनि त्यहाँका गाउँ समाज आएर उहाँलाई भन्यो, गुरुज्यू तपाईँले त त्यहाँनिर जुन व्यक्तिको गवाही दिनुहुँदै थियो अनि त्यसले त बप्तिस्मा दिँदै हाम्रो मान्छे त सबै लगिसक्यो भन्दा त यूहन्ना त हामी जस्तो भए त मुर्छा परेर रिसले चुरमुरेर गएर को हो भनेर जानु पर्थ्यो। तर उहाँले के उत्तर दिनुभयो, स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पनि पाउनु सक्दैन भनेर उहाँले गवाही दिनुभएको छ। त्यस कारणले उहाँ चाहिँ उचालिनु हो, म चाहिँ होचिनु हो भनेर यहाँ भन्नुहुन्छ यूहन्ना 3:17 र 18 है। परमेश्वरलाई धन्यवाद होस्। यो वचनहरूमा आज समय पनि भयो, यो समय दिनुभएको लागि धन्यवाद। यदि कुनै वचन बोलाइमा त्रुटि भए म क्षमा चाहन्छु। अनि जब परमेश्वरले हाम्रो हत्केलामा लेख्नु भएको छ, अनि औँठीको छाप पनि लेख्नु भएको छ, अनि हरेक परमेश्वरले हामीले बिर्सिन चाहनुहुन्न है। आमा बाबुले बिर्सेला, छोराछोरी त्यत्रो 9 महिना पेटमा राखेर अनि 3 र 5 वर्ष 6 वर्षसम्म सुसार गरेर आमा बाबुले त्यागे, आमाले त्यागेर जान्छन् कोही कोही, तर परमेश्वरले कहिले बिर्सिने। परमेश्वर शब्दमा बोल्नुमा कुनै त्रुटि भए क्षमा चाहँदै आजको यो वचन यहाँ राख्दै सबै कुरा सम्पूर्णलाई जय मसीह।
जय मसीह।
जय मसीह।